दर्शकवृन्द नमस्कार। आज म स्टेफन आर कोभीद्वारा लिखित पुस्तक The Seven Habit of Highly Effective People, अति प्रभावकारी व्यक्तिका सातवटा आदत सम्बन्धमा यस पुस्तकको खण्ड 1बाट Paradigms and Inside Out Approach, अर्थात् हामीहरूमा भित्रदेखि बाहिरको आदत बारेमा आज म यो भिडियो मार्फत चर्चा गर्न गइरहेको छु। यो पुस्तकले ती व्यक्तिहरूलाई व्यावहारिक ज्ञान दिलाउँछ जसले आफ्नो जीवनमा बिजनेस र क्यारियरलाई आफ्नो हातमा लिई नियन्त्रण लिन चाहन्छन्। यो पुस्तक जब पहिलो पटक प्रकाशित भयो त्यस बेलादेखि हालसम्म दुनियाँमा धेरै व्यापक परिवर्तन भइसकेको छ। अहिलेको समयमा मानिसको जीवन ज्यादै जटिल, तनावपूर्ण र विभिन्न सङ्कटहरूमा जुधिरहेको छ। हामी औद्योगिक युगबाट निस्केर सूचना प्रविधिको युगमा प्रवेश गरिसकेका छौँ, जसको हामीमा एउटा गहिरो प्रभाव परेको छ। हामीले आफ्नो व्यक्तिगत जीवन, परिवार, समाजमा विभिन्न समस्या र चुनौतीहरूको सामना गरिरहेका छौँ। प्रभावकारीको युद्धमा चरित्र र नीतिशास्त्रमा मात्र विजय होइन कि यसले हाम्रो व्यक्तिगत र व्यावहारिक जीवनमा सफलता चाहनेहरूलाई अधिक ज्ञान, खुसी र सन्तुष्टि दिन्छ। अब जाउँ हामी मुख्य विषय Paradigms and Inside Out Approach। यो भनेको के हो? प्याराडाइम्स भनेको एउटा मानसिक धारणा हो जसले यो निर्धारण गर्छ कि हामीले दुनियाँलाई कसरी हेर्छौँ र उनीहरूको बारेमा हामीले के धारणा बनाउँछौँ, त्यसप्रति हामीले आफ्नो दृष्टिकोण र विश्वास के राख्छौँ। उदाहरणको लागि एउटा मानिसले ठानेको हुन्छ कि मानिसहरू स्वाभाविक रूपमा सबै असल हुन्छन् भन्ने दृष्टिकोणमा उसले दुनियाँलाई सबैलाई राम्रो देख्छ। अर्कोले विपरीत रूपमा दृष्टि गर्दा हेर्दा मानिस स्वाभाविक रूपमा स्वार्थी हुन्छ भन्ने दृष्टिकोण राखेको हुन्छ। त्यसैले प्याराडाइम्सले हाम्रो अनुभव र जानकारीलाई व्यवस्थित रूपले बुझ्ने गर्दछ। प्याराडाइम्सले हामीले गर्ने व्यवहारलाई प्रभावित गर्दछ। जब हाम्रो दृष्टि र मान्यतामा महत्त्वपूर्ण बदलाव आउँछ भने हामीले त्यसलाई प्याराडाइम सिफ्ट भन्दछौँ। जस्तै पहिले के धारणा थियो भनेदेखि सूर्यले पृथ्वीलाई घुम्दछ, तर यो धारणालाई ग्यालिलियोले यो प्रमाणित गरे कि पृथ्वीले सूर्यलाई चारैतिर घुम्दछ। त्यो चाहिँ प्रमुख प्याराडाइम सिफ्ट थियो। ग्यालिलियोलाई सूर्यले पृथ्वीलाई घुम्छ भन्ने बापत उनीलाई जेल हालियो, नजरबन्दमा राखिएको थियो। प्याराडाइम्स भन्ने एउटा वैज्ञानिक शब्द हो। यसले सात आदतलाई प्रतिनिधित्व गर्दछ। यसले स्थायी सुख र सन्तोषमा यसले अथवा सफलतामा यसले पुर्याउन सक्छ। प्याराडाइम्समा दृष्टि लगाएर मात्र हुँदैन, बरु यसलाई भित्रैदेखि महसुस गर्नुपर्ने हुन्छ। प्याराडाइम्स एउटा नक्सा जस्तै पनि हो। यसले वास्तविक क्षेत्रको केही कुराहरू स्पष्ट गर्दछ। जस्तै एक सडक नक्साले, रोड म्यापले तपाईँ पुग्ने स्थानको यकिन गर्छ, त्यस्तै यो प्याराडाइम्स पनि सात आदतलाई देखाउने एउटा नक्सा हो। प्याराडाइम्स भनेको जुन परिवर्तनको क्षेत्रमा आहा भन्ने महसुस गराउँछ। आहा त्यतिखेर सफल हुन्छ जब हामी भित्र बत्ती बल्दछ। आज विकसित देश अमेरिकालाई हेरौँ, त्यहाँ पनि प्याराडाइम्सले परिवर्तनको परिणाम ल्याएको छ। सदियौँदेखि त्यहाँ पनि राजशाही तथा सम्राटको पारम्परिक रूपमा चल्दै गइरहेको थियो। पछि गएर त्यहाँ अलग अलग प्याराडाइम्सको अवधारणाको विकास भयो। जनताको जनताद्वारा जनताको लागि शासन भनेर त्यहाँ पनि लोकतन्त्रको जन्म भयो, जसबाट अत्यधिक मानवीय ऊर्जा र योग्यता उत्पन्न भयो, जसको कारण जनताको जीवनस्तर उच्च स्तर हुँदै स्वतन्त्रताले स्थापना पायो। प्याराडाइम्स पछि इनसाइड आउट दृष्टिकोण भनेको के हो? यो भनेको भित्रदेखि बाहिरको सिद्धान्तले यो बताउँदछ कि आन्तरिक दुनियाँ जस्तै सोच, मान्यता, दृष्टिकोणले हाम्रो बाहिरी दुनियाँलाई व्यवहार, सम्बन्धलाई प्रभावित गर्छ। त्यसैले सर्वप्रथम हामीले आफ्नो आन्तरिक स्थितिलाई सुधार गर्नुपर्छ अनि मात्र हामीले बाहिरी परिवर्तनको आशा राख्नुपर्छ। त्यसैले हामीले आफ्ना कमजोरी र शक्तिहरूको पहिचान गर्नुपर्छ र चरित्रमा आधारित दृष्टिकोणलाई पछ्याउँदै मूल्य र मान्यतामा रही हामीले जीवन जिउनुपर्छ। बाहिरी परिवर्तनको तुलनामा हाम्रो आन्तरिक परिवर्तन अधिक स्थायित्व पनि हुन्छ। त्यसैले हामीले हाम्रो आन्तरिक दुनियाँलाई सुधार्नको लागि हामी बाहिरी परिस्थितिको प्रभावबाट मुक्ति हुनुपर्छ। त्यसैले हामीले आफ्नो दृष्टिकोण र मान्यताको समीक्षा गर्दै सकारात्मक थिङ्किङतिर हामी लाग्नुपर्छ। अरूलाई परिवर्तन गर्छु भन्नेतिर नलागी हाम्रो दृष्टि प्याराडाइम्सले हाम्रो दृष्टिकोण र व्यवहारलाई प्रभावित गर्दछ। भित्रदेखि बाहिरको सिद्धान्तले हामीलाई सिकाउँछ कि दीर्घकालीन परिवर्तनको लागि आन्तरिक सुधार हुनु जरुरी छ। मित्रहरू, यो प्याराडाइम्सलाई अझ विस्तृत रूपमा बुझ्नको लागि मैले एउटा एसपको कथा सुनको अन्डा पार्ने पोथीको बारेमा एउटा कथा भन्न गइरहेको छु। एक समयको कुरा हो, एउटा किसान र उसको पत्नीको घरमा एउटा अद्भुत खालको कुखुरा थियो। त्यो साधारण पोथी कुखुरा थिएन, किनभने उसले दैनिक रूपमा सुनको अन्डा पार्ने गर्थ्यो। किसान र उसको पत्नीलाई त्यो कुखुरीले द्वितीय उपहार अथवा सुनको अन्डा दिने गरेको हुँदा ती दम्पतिहरू त्यस पोथी कुखुराप्रति अत्यन्त खुसी थिए। किसानका दम्पतिहरूको साधारण जीवन उनीहरूले व्यतीत गरिरहेका थिए। आफ्नो खेतमा काम गर्थे, शारीरिक परिश्रमले उनको आफ्नो जीविकोपार्जन चलाइरहेका थिए। उनीहरू बडा मेहनतका साथ खेतमा काम गर्ने गर्थे। एक दिन त्यस कुखुरीले एउटा अद्भुत किसिमको एउटा अन्डा पार्छ। जब त्यो किसान दम्पतिले त्यो अन्डालाई देख्छन्, त्यो सुनको अन्डा थियो। उनलाई यो देखेपछि एउटा दिग्भ्रमित हुन्छन् कि यो वास्तवमा सुन हो कि होइन भनेर उनीहरू भ्रममा परेर अनि त्यो अन्डा लिएर सुनार कहाँ जाँच गराउन भनेर जान्छन्। अनि सुनारले पनि त्यो अन्डालाई कसौटी लगाएर हेर्दा सुन नै भएको उसले ठहर गर्छ र उनी त्यहाँबाट सुनार कहाँबाट हर्षित हुँदै खुसी हुँदै आफ्नो घरमा फर्कन्छ। प्रतिदिन त्यो कुखुरीले सुनको अन्डा पार्न थालेपछि उनीहरूको जीवनस्तर, आर्थिक सुधार निकै बढ्दै जान्छ र उनीहरूको आर्थिक सम्पन्नता बढ्दै बढ्दै गइरहेको हुन्छ। अनि त्यति भइसकेपछि उनीहरूको मनमा एउटा लोभ पनि पलाउँदै जान्छ। अनि किसान दम्पतिमा एउटा सोच आउन थाल्यो कि हरेक दिन यो कुखुराले सुनका अन्डा पार्न थाल्छ भने यसको पेटमा झन् कति धेरै अन्डाहरू होलान् भन्ने उनीहरूमा एउटा सोच आउँछ र हामी ती पेटभित्रका अन्डाहरू पाएपछि त हामी झन् धेरै धनी हुन्छौँ भन्ने कुरा उनीहरूले सोच्न थाले। अनि ती दुई दम्पति यस्तो निर्णयमा पुगे कि त्यो कुखुरालाई मार्ने र त्यसको पेटभित्र रहेका अन्डाहरू सबै निकाल्ने, यस्तो एउटा उनीहरूमा नेगेटिभ सोचहरू पैदा भयो। त्यो मुर्गीलाई उनीहरूले मार्छन् अनि उसको पेट चिरेर हेर्छन् त त्यहाँ एउटा पनि अन्डा छैन। अब उनीहरूसँग न त अब मुर्गी रह्यो न सुनको अन्डा रह्यो। अनि त्यसपछि उनीहरूलाई बल्ल थाहा हुन्छ कि हामीले यो भाग्यले पाएको सुनको अन्डा र पोथीलाई गुमाउँदा न हामीसँग मुर्गी रह्यो न अन्डा बाँकी रहनु। हाम्रो तीव्र लोभले गर्दा भाग्यले पाएको मुर्गी र सुनको अन्डा खोसियो र जसको कारण उनीहरूको समृद्धि र सम्पन्नता क्षणिक समयमा तहस नहस हुन्छ र उनीहरू उही पुरानो गरिबी र कठिन जीवन बाँच्न उनीहरू बाध्य हुन जान्छ। लोभको कारणले उनीहरूको त्यो कुखुरा र सुनको अन्डा दुवै गुम्छ। अब यति भइसकेपछि त्यहाँ यहाँनिर प्याराडाइम्सले, सोचले के गर्यो त? किसानमा सोच आयो कि यदि पोथी कुखुराले हरेक दिन सुनको अन्डा दिन्छ भने उसको पेटभित्र झन् कति धेरै अन्डाहरू होला। अनि त्यसको परिणाम के भयो त भनेपछि र अधिक धन प्राप्त गरी धनी बन्ने चाहनामा उसले सबै कुरा गुमायो, कुखुरा गुमायो र सुनको अन्डा पनि गुमायो। नयाँ प्याराडाइम्स हामीले के बनाउने र इनसाइड आउट एप्रोच हामी के गर्ने? हामीले हाम्रो सोचलाई भित्रैदेखि बदल्नुपर्छ कि हाम्रो परिस्थिति र परिणाम बदलिन सक्छ। यदि किसानलाई नयाँ सोच मिल्थ्यो भने त्यो मुर्गीलाई उसले राम्रोसँग ध्यान दिन्थ्यो र उसलाई लामो समयसम्म सुनको अन्डा प्राप्त भइरहन्थ्यो, जसको कारण किसानलाई लामो समयमा सुख र समृद्धि भइरहेको थियो। उसको जिन्दगी सुखी नै सुखी हुन्थ्यो। त्यसैले मित्रहरू, हामीले हाम्रो सोच र दृष्टिकोण भित्रैदेखि हामीले बदल्नुपर्छ ताकि बाहिरबाट हामीलाई असल परिणाम प्राप्त होस्। किसानको प्याराडाइम सोच उसको लालचामा आधारित थियो, लोभमा आधारित थियो, जसबाट किसानलाई एउटा ठुलो नोक्सान र पश्चाताप हुन गयो। यदि किसानले इनसाइड आउट एप्रोच अपनाउँथ्यो भने आफूलाई सुख र समृद्धिमा राख्न सक्थ्यो। त्यसैले मित्रहरू, यो कहानीले भन्न खोजेको कुरा के हो भने हामीले हाम्रो सोच र दृष्टिकोणलाई सुधार गर्न सक्यौँ भने हाम्रो जीवनमा सफलता र समृद्धि आउन सक्छ। त्यसैले हामीले हाम्रो भित्री दुनियाँ, थट प्रोसेसलाई सुधार गर्नुपर्छ ताकि बाहिरी दुनियाँमा हामीले असल परिणाम देख्न सक्छौँ। हवस् त मित्रहरू, आज हामीले स्टेफन are कोभीको The Seven Habit of Effective People बारेमा खण्ड 1 को बारेमा आज हामीले चर्चा गऱ्यौँ। अब म यस्तै गरी खण्ड 2 एवं प्रकारले नयाँ भिडियोहरू यहाँहरू समक्ष लिएर आउनेछु।
त्यतासम्मलाई मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।